पछाडि लेख्ने गर्दथेँ। त्यसै गरी उहाँले म 4 कक्षामा पढ्दाखेरि नै एउटा डायरी लिएर आएर दिनुभयो र आफ्नो रचनाहरू चाहिँ त्यो डायरीमा लेखेर सङ्ग्रह गर्नको लागि सुझाव दिनुभयो। लेखौँ लेख्दै मैले ती सबै आफ्ना रचनाहरू लेख्दै डायरीमा सङ्ग्रह गर्दै गएँ र किन नेपाल रुन्छ नामक कविता पहिलोचोटि प्रकाशन गरेँ। त्यस लगत्तै मेरा विभिन्न कविता, लेख, रचनाहरू विभिन्न पत्र पत्रिकाहरू, मुना, कोपिला लगायतमा प्रकाशित हुन थाल्यो। बुबा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कार्यरत रहँदा स्वाचन साहित्य समाजद्वारा आयोजित कविता वाचन कार्यक्रममा म पनि सामेल भएर कविता वाचनहरू गर्ने गर्दथेँ। यसमा सम्पूर्णजनाले मलाई हौसला, माया, चाह दिनुभयो र जीवन यात्राको क्रममा म ब्याङ्किङ क्षेत्रसँग आबद्ध हुन पुगेँ र मेरो लेखन कार्य विविध कारणहरूले रोकिएको थियो र लकडाउनको समयलाई सदुपयोग गर्दै मैले फेरि पनि आफ्नो लेखन कार्यलाई अगाडि बढाएँ र आज त्यही समयको सदुपयोग गरेर पुस्तक निकालेर यहाँहरू समक्ष लिएर आउन सफल भएकी छु। पुस्तक तयार गर्ने क्रममा वृक्ष पोषण दिने स्याङ्जा साहित्य प्रतिष्ठानका अध्यक्ष साहित्यकार विश्वप्रेम अधिकारी, भूमिका लेखन तथा भाषा सम्पादनमा सहयोग गर्ने वरिष्ठ साहित्यकार रामबाबु सुवेदी, लोकार्पणको चासोपासो मिलाइदिने सामाखुशी साहित्य समाजका अध्यक्ष भाग्यशाली अधिकारी, पुस्तक समीक्षा गरिदिने ज्ञाननिष्ठ ज्ञवाली तथा मेरो कविता वाचन गर्ने सुशीला ढकालप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र उहाँहरूको सबैको कारणले गर्दा मेरो मनोबल एकदमै बढिरहेको छ। हुन त यो मेरो पहिलो प्रयास भएकोले मेरा यो किताबमा केही कमजोरीहरू अवश्य नै रहेका छन्। म मेरा पाठकहरूलाई चाहिँ मेरा ती कमजोरीहरूलाई केलाएर चाहिँ राम्रा कुराहरू मात्र लिइदिनु हुनको लागि चाहिँ म आग्रह गर्दछु र आगामी दिनहरूमा भाषा तथा साहित्यमा म अझै राम्रो गरेर अगाडि बढ्नेछु भनी वचनबद्धता पनि व्यक्त गर्दछु। धन्यवाद।
साहित्य भनेको वास्तवमा चाहिँ नि समाजको ऐना हो र समाजको सिर्जना पनि हो। हामी दैनिक रूपमा हरेक विषयमा बोल्ने गर्छौँ। सामाजिक, आर्थिक, सांस्कृतिक, बौद्धिक हरेक क्षेत्रमा हामी बोल्दछौँ। बोल्दाखेरि हाम्रो चाहिँ नि त्यो पनि चाहिँ नि यदि हामी सृजनात्मक हिसाबले त्यसैलाई चाहिँ नि सौन्दर्ययुक्त चाहिँ नि भाषा शब्दावली प्रयोग गरेर हामीले त्यसलाई चाहिँ नि अगाडि बढायौँ भने त्यही कविता पनि बन्छ, त्यही साहित्य पनि बन्छ। वास्तवमा साहित्य के हो भन्ने सम्बन्धमा पूर्वीय दर्शन र पश्चिम दर्शनमा विभिन्न धारणाहरू रहेका छन् र यसमा एकरूपता छैन। तथापि साहित्य अन्तर्गत पहिला चाहिँ नि काव्यदेखि लिएर नाटक, रचना र चाहिँ नि उपन्यास, कथा समेतलाई चाहिँ नि साहित्यको रूपमा अङ्गीकार गरिन्थ्यो। तर अहिले चाहिँ नि त्यो कुरा नभएर लयात्मक र गयात्मक रूपले जुन कुरा चाहिँ नि व्यक्त गरिन्छ त्यसलाई काव्यको रूपमा लिने गरिन्छ र काव्यमा उल्लेख भएकादेखि बाहेकका सम्पूर्ण कुराहरू जस्तो चाहिँ नि नाटक, निबन्ध आदि इत्यादि कुरामा उल्लेख भएका विधाहरूलाई चाहिँ नि साहित्य भनेर नामकरण गर्ने गरिन्छ। वास्तवमा साहित्य भन्ने शब्दमा कुनै पनि कुरालाई जुन मैले भने मानिसको बोलीचालीका कुराहरू पनि साहित्यमा ढालियो भने त्यो चाहिँ नि त्यसलाई चाहिँ नि सृजनात्मक शब्दहरू दिइयो भने त्यो साहित्य बन्दछ। र तर त्यो साहित्य बन्नको लागि चाहिँ नि बनाउनको लागि त्यति सजिलो छैन। त्यसभित्र अत्यन्त चाहिँ नि प्रतिबद्धता चाहिन्छ र काम त्यसका चाहिँ नि शब्दावलीहरूलाई एक एक केलाउन सक्ने क्षमता चाहिन्छ र ती केलाएका शब्दावलीको चाहिँ नि दृष्टिकोणबाट त्यसमा समाजमा त्यसको के असर पर्छ ती कुराहरूलाई पनि निहाल्नु पर्ने हुन्छ। जस्तो यहाँ चाहिँ नि अगाडि उद्घोषकको क्रममा न्यायालयको चाहिँ नि विषयमा भनिहाल्नुभयो, मैले चाहिँ न्यायालयकै विषयलाई लिएर एउटा कुरो पनि म राखिदिन चाहन्छु।
चाहिँ नि वादी महिलाहरूको सम्बन्धमा लिएर चाहिँ तयार भएको नथिया उपन्यास, त्यसै गरी चाहिँ नि पण्डित बाजेको लौरी र ऐलानी भन्ने जुन तिनवटा चाहिँ नि उपन्यासहरू चाहिँ नि निस्केका थिए, त्यसमा चाहिँ नि महिलाहरूको चाहिँ नि लाई अथवा वादी महिलाहरूको चाहिँ नि परिवेशलाई र चाहिँ उनीहरूको यौन मनोभावनाहरूलाई लिएर चाहिँ त्यसमा साहित्यिक कुराहरू उल्लेख भएको थियो र त्यहाँ भएका शब्दावलीले गर्दाखेरि समाजमा असर पर्यो र वादी महिलाको इज्जत प्रतिष्ठा र शानमा चाहिँ नि आघात पुर्यायो भन्ने उद्देश्यले सर्वोच्च अदालतले निर्देशात्मक आदेश जारी गरेको छ। त्यसकारण यस्ता शब्दावलीहरू पनि हामीले चाहिँ नि कविताहरूमा साहित्य लेख्दाखेरि प्रयोग गर्नुपर्ने हुन्छ। हुन त म चाहिँ नि साहित्यिक प्रतिभाको साहित्यिक तर्फ चाहिँ नि असाध्यै म चाहिँ नि भावुक छु। जस्तो जीवन फुलकी काँडा भनेर चाहिँ नि झमक कुमारीले लेखेको चाहिँ नि वो मैले चाहिँ नि दुईटा पाना चाहिँ नि मैले 3 दिनका दिन पढेको छु। जुन कुरा चाहिँ नि उनको बहिनीले गएर चाहिँ नि विद्यालयबाट चाहिँ नि आएर पढेर आउँदाखेरि चाहिँ नि उसले चाहिँ नि बाउलाई चाहिँ नि के अरे बाबुआमाले चाहिँ नि यो चाहिँ नि अब बानीले के गर्न सक्छ र भनेर चाहिँ नि भनेको बेलामा उसले आएर माटोमा चाहिँ नि खुट्टाले चाहिँ नि हातले चाहिँ नि लेखिदिने, दिनभरि पढेका कुराहरू चाहिँ नि उसले कापीमा चाहिँ नि उतारिदिने र चाहिँ नि उसले त्यसअनुसार चाहिँ नि पढेर दराजमा भएको किताब चाहिँ नि उसलाई चाहिँ नि निकालेर दिँदाखेरि दिन हुँदैन भनेर चाहिँ जुन कुरो भनेको भनेको छ त्यसमा, र उसले चाहिँ नि खुट्टाले चाहिँ त्यो किताब चाहिँ नि तल झारेर चाहिँ नि पढ्ने गरेको र चाहिँ नि ऊ चाहिँ नि झमक कुमारी भएर मदन पुरस्कार पाएर साहित्यिक प्रतिभा बनेको आदि इत्यादि कुरो। म असाध्यै चाहिँ नि हास्य छ भने पनि त्यो पनि म पढ्न सक्दिनँ। असाध्यै त्यसभित्र चाहिँ नि भावुकता छ र चाहिँ नि दुखी चाहिँ छ भने पनि म चाहिँ नि उपन्यासहरू चाहिँ उनीहरू कथाहरू चाहिँ म पढ्न सक्दिनँ, किन भन्दा मलाई चाहिँ असाध्यै छुन्छ। र चाहिँ नि म वास्तवमा चाहिँ नि साहित्यको सम्बन्धमा म यहाँहरूको चाहिँ अगाडि साहित्य के हो, किन, कसरी भनेर चाहिँ मैले व्यक्त गर्न चाहिँ नि बहुत चाहिँ नि म आफ्नोलाई कमजोर महसुस गर्छु। तर साहित्यको चाहिँ नि भित्र जब म पढ्न थाल्छु, पढिसकेपछि मलाई यति भावुक बनाउँछ, त्यसले गर्दाखेरि चाहिँ असाध्यै छुन्छ। त्यस कारण साहित्य भनेको चाहिँ हामी जब कुनै पनि कुरा रचना गर्छौँ, कथा लेख्छौँ, उपन्यास लेख्छौँ भनेदेखि त्यसको अद्धोपान्त माथिबाट क्रमशः चाहिँ नि तल चाहिँ के होला के होला के होला भन्ने चाहिँ जिज्ञासा चाहिँ नि हुँदै गएर त्यो जिज्ञासा अनुसार चाहिँ नि त्यो कथाकारले अथवा चाहिँ लेख्ने चाहिँ साहित्यकारले चाहिँ त्यो कुरा मेटिदिँदै गयो भनेदेखि त्यो सफल साहित्य हो। र त्यस्तो सफल साहित्य चाहिँ नि गर्नु, गराउनु, लेख्नु, लेखाउनु पर्छ भन्ने चाहिँ मेरो धारणा छ। जहाँसम्म आजको चाहिँ यस कार्यक्रम छ, यस कार्यक्रममा कवयित्री अनिता ढकालले किन नेपाल रुन्छ भन्ने चाहिँ शीर्षक लिएर चाहिँ 29वटा चाहिँ कविता, जुन चाहिँ नि हरेक 29वटा शीर्षकभित्र चाहिँ नि हरेक कुराको चाहिँ नि एक आपसमा समन्वय छ र त्यसमा चाहिँ नि जसरी चाहिँ नि हामी इतिहास, धर्म, संस्कृति, साहित्य, कला आदि इत्यादि चाहिँ कुराहरूको आधारमा हामी चाहिँ रचना गर्न सक्छौँ साहित्य भन्ने चाहिँ नि परेको छ। ती चाहिँ त्यस्तै किसिमबाट चाहिँ नि कवयित्रीले लेख्दाखेरि चाहिँ नि समाजमा पुरुषको स्थान के छ, महिलाको स्थान के छ, घरमा विवाहपछि चाहिँ नि महिलाले चाहिँ नि कस्तो चाहिँ किसिमको चाहिँ अवस्था सिर्जना गर्छ र चाहिँ नि माइत घरमा बस्दाखेरि चाहिँ नि महिलाले चाहिँ के कस्तो चाहिँ सुविधा पाएको हुन्छ, पराई घरमा गएपछि के हुन्छ र चाहिँ नि लडाइँ झगडाले चाहिँ नि आपसी चाहिँ नि उसले चाहिँ नि समाजमा चाहिँ नि के कस्तो असर पारेको छ, पार्छ भन्ने जस्ता कुरालाई समग्र चाहिँ नि विषयलाई चाहिँ नि समेटेर 29वटा च्याप्टरभित्र लेखिएको छ। जुन कुरा चाहिँ नि यहाँ त्यसभन्दा अगाडि हाम्रो यसको चाहिँ पुस्तकको सम्बन्धमा चाहिँ नि भूमिका लेखिदिनु हुने चाहिँ नि रामबाबु सुवेदीजी र हाम्रो ज्ञानी ज्ञावली सरले चाहिँ नि यहाँ अत्यन्त तटस्थपूर्ण हिसाबले यो पुस्तकमा लेखिएका कुराहरूलाई चाहिँ नि अभिव्यक्त गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ नि मैले यहाँ चाहिँ यो पुस्तकको सम्बन्धमा वर्णन गर्नु अन्यथा हुन्छ, तथापि जुन कवयित्रीले यो पुस्तकमा चाहिँ नि लेखमा आफ्नो रचना चाहिँ नि दिनुभएको छ, यो रचनालाई आगामी दिनमा समेत यस्तो साहित्यिक चाहिँ कुराहरू लेख्ने गरेमा निश्चय नै उहाँको चाहिँ नि प्रगति हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। त्यसकारण हामी साहित्य लेख्दाखेरि त्यो जात, धर्म, संस्कृति, भाषा आदि इत्यादि कुराहरूमा कसैलाई असर पर्छ कि अथवा चाहिँ ती शब्दावलीले चाहिँ केही अप्ठ्यारो पर्छ कि त्यो पनि विचार गर्नुपर्छ। र चाहिँ नि हास्य, व्यङ्ग्य र चाहिँ नि कलात्मक चाहिँ ऊ नभइकन साहित्य सिर्जना हुन सक्दैन। साहित्य सिर्जना चाहिँ नि सहजै चाहिँ हुन सक्ने कुरो भएदेखि हामी पनि गर्थ्यौँ। त्यसकारण चाहिँ नि सिर्जनातिर चाहिँ नि मेरो चाहिँ नि पढ्न असाध्यै रुचि छ, तर चाहिँ नि त्यस्तो किसिमको चाहिँ मैले चाहिँ नि उ गरेको छैन।
यस्तो प्याकेट ल्याउनु पर्यो है।
त्यसकारण म चाहिँ नि कवयित्रीको चाहिँ नि भावी दिन अझ साहित्य र सिर्जनामा चाहिँ नि मन जाओस् भनेर चाहिँ नि शुभेच्छा प्रकट गर्न चाहन्छु। र मलाई चाहिँ नि जुन बोल्ने अवसर दिनुभयो त्यसको लागि आयोजकलाई धन्यवाद दिन चाहन्छु।
र मेरो नानीको ब्याङ्कको विभागीय प्रमुखहरू र यहाँ उपस्थित हुनुभएका साहित्यकार आमा बाबु तथा दाजुभाइ दिदीबहिनीहरू, समयले नेटो काटिसकेको छ, त्यसैले मैले धेरै बोल्न पनि चाहन्न। सबैलाई जानु टाढा टाढा जानु छ, गट्टा घरबाट पनि सराइरहनु भएको छ। त्यसले मैले यहाँ धेरै बोल्यो। कृति कसरी भयो एउटा मलाई अहिले के लाग्यो, म अहिले पनि झन्डै काम गरेको 51 वर्ष हो। 18 वर्षको उमेरदेखि मैले 7 वर्ष चाहिँ स्याङ्जाको जनकदेव माध्यमिक विद्यालयमा अध्यापक शिक्षक गरेँ। त्यसपछि निजामती सेवामा गरेँ। अहिले पनि म कलेजहरूमा, विभिन्न कलेजहरूमा प्राध्यापन काम गरिरहेको छु। र कलेजहरूमा पढाउँदा राम्रो राम्रो नम्बर ल्याउनुभएका नानीहरू पनि छन्। कम्प्युटर पनि राम्रो छ, अङ्ग्रेजी पनि राम्रो छ, भाषा पनि राम्रो छ। तर सोध्छु तिम्रो के छ त, what is your aim in life भन्दा नो सर भन्छ। तिम्रो जिन्दगीमा के हुने हो लक्ष्य भन्दा छँदै छैन। मास्टर डिग्री पढ्ने नानीहरू कहाँ जाने हो, के गर्ने भने कुनै पनि गन्तव्य स्थान छैन। त्यसकारण मलाई लाग्छ यो शिक्षा प्रणाली यस्तो किन आयो, कतै गार्जियनको कमजोरी हो कि। शिक्षाको गुणस्तर हुनको लागि गार्जियनको पनि भूमिका हुनुपर्छ, शिक्षकको पनि मुख्य हुन्छ, स्वयं विद्यार्थीको पनि हुन्छ, त्रिकोणात्मक सम्बन्ध हुन्छ। ती नानीहरूले के हो त तिम्रो उद्देश्य भन्दाखेरि कुनै पनि भन्न सक्दैन। जहाँसम्म लाग्छ जनकदेव माध्यमिकमा पढाउँदाखेरि गाउँमा पनि गाउँका केटाकेटीहरू बस्दै बिहान बेलुकी जे जस्तो जाने घर संसारमा पढाउने काम गरिन्थ्यो। र कसैले चिठी लेख्दा मेरो श्रीमती अहिले माया ढकाल से चिठी लेख्न नसक्ने एउटा सानो मेरा महिला हुन्, कसैले चिठी लेख्यो भने पनि मैले रातो मसी लगाएर कलम लगाएर फिर्ता गरिदिन्थेँ भाषामा। त्यो कुरा गर्दाखेरि के हुन्छ भने स्वतः नै सिर्जनात्मक क्षमता आउँछ भने मैले छोराछोरी सबैमा पनि आफ्नो जसले जे विषयमा रुचि राख्छन् त्यो विषयमा सानैदेखि गाइड गर्ने गरेको हुँ। सायद उनको भूमिका मैले बिर्सेको रहेछु। उनले जहाँसुकै कोर्दै हिँड्ने, जहाँसुकै लेख्दै हिँड्ने, डायरीमा लेखिराख कुनै बेला काम लाग्छ। अहिले पनि नानीहरूलाई मैले त्यही भन्छु। मेरा नातिनीहरू आउँदाखेरि पनि अहिले पनि बोर्ड र मार्कर मात्रै राखिदिन्छु म राख्दिनँ। बोर्ड र मार्कर राखिदिएँ, बोर्ड मार्करमा उनीहरूले कापी खै हजुरबा भन्छन्, कलम खै हजुरबा भन्छन्। यिनी कुराले लेख्दा लेख्दै आज पनि भोलि पनि लेख्दा लेख्दै सिर्जनाहरू हुँदै गएका छन्। त्यसकारण मैले गार्जियनहरूलाई के अनुरोध गर्छु भन्दा नानीहरूले अध्ययन गरेका छन् वा छैनन्, पढेका छन् वा छैनन्, कुन बाटो हिँडिरहेका छन्, त्यसमा गार्जियनहरूले पनि एउटा पाटो ध्यान दिनुपर्छ कि भन्ने मेरो एउटा हो। र नानीको बारेमा मैले केही भन्नु अरू धेरै सरहरूले पनि भन्नुभयो, नानीहरूले पनि भन्नुभयो, सबै बोलिसक्नुभयो, लामो कुरो मैले भन्दिनँ। र यही कवितामा मैले एउटा दुईवटा श्लोक राखेको छु छोरी बहिनीको, यही पढेर मैले टुङ्ग्याउन चाहन्छु। छोरी तिम्रो यस जगतमा सृष्टिको काम गर्ने, कालो धब्बा घर मुलुकको दृष्टिकोणै बदल्ने, आँट्दै बुझ्दै मेहनत गरे चुम्न सक्छौ हिमाल, बल्ल तिम्रो मधुमय कला नाम राम्रो कमाल, जोशी बन्दै ठम ठम हिँडे होइन बन्ने निराशा, यात्रा जैता विपुल जगमा बढ्न सक्ने छ आशा, राम्रो बन्ला अवसर अझै देशको आँक गर्ने, भन्दा राम्रो जगतभरमा काव्यको मान बढ्ने, भन्दा राम्रो जगतभरमा काव्यको मान बढ्ने। धन्यवाद।
नारी भनेर जुन छ त्यसमा चाहिँ हामीले अब अलिकति रिफ्लेक्सन दिन सक्छौँ होइन। अहिलेको 21औँ शताब्दीको महिला जुन उसको माथि यस्तो संरचनाहरू लिएर आउनु भनेको ठुलो कुरा हो। रत्न सरकै मैले अब शब्दहरू लिएँ। हामी ब्याङ्किङ क्षेत्रमा एकदम तनावमा हुन्छौँ, एकदम हाम्रो व्यस्तता धेरै नै हुन्छ। हामी बिहान 7 बजीदेखि 9 बजीसम्म अफिसकै काममा हुन्छ। आज शनिबारको दिन पनि अब हामीलाई त्यस्तै हुन्छ, घरमा बच्चा बच्ची हुन्छ, यहाँ आउनु पनि हामीले म्यानेज गर्नुपर्ने हुन्छ। तर यस्तो माहौलमा अब आउनु पाएको छौँ, हामीलाई यो एकदम रियरली पाउँछौँ होइन। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु है। अब यस्तो हाम्रो कहिलेकाहीँ अब यस्तो माहौल भनेको हामीलाई नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ हाम्रो अब खाताहरू छ, कहिलेकाहीँ उहाँहरूले बोलाउनुहुन्छ, वर्षमा एकचोटि यस्तो भेट हुन्छ। तर अब अहिले यहाँ आएर फेरि यस्तो माहौलमा बस्न पाएकोमा, यस्तो रचनाहरू सुन्न पाएकोमा धेरै नै एकदम खुसी पनि लागिरहेको छ, मनबाट नै खुसी भइरहेको छ। र अब अनिताको उसमा हेर्नु पर्दाखेरि त भनौँ न, हामीले त अघि रञ्जित सरले भने जस्तै इमेजिन गर्न नसक्ने कुरा हो। हामी एकदम व्यस्तता हुन्छ, ब्याङ्कको काम हुन्छ, तनाव हुन्छ, घरमा गएर अनि एकछिन सुतिन्छ, फेरि बिहान उठेर आइन्छ। एकदम त्यस्तो बावजुद पनि अब होइन घर पनि सम्हाल्नु परिरहेको छ, अनि त्यसपछि अन्त ब्याङ्कको काम छँदैछ होइन, त्यसमाथि यस्तो रचनाहरू भनेको एकदम ठुलै काम जस्तो लाग्छ। अब हामीले आफूले, मैले त नसकिने कार्यहरू होइन, अब त्यसको लागि यस्तो राम्रोसँग गरिदिनु भएकोमा एकदम इन्करेज गर्न चाहन्छु अझै होइन। अब अझै यो त सुरुवात मात्र हो, अझै अझै गर्दै जानु होइन। त्यसपछि अब त्यही हो। हस्, thank you.
हामी सिटिजन ब्याङ्कमा सँगै काम गर्ने एकजना, हामी एउटै टिममा काम गर्ने सहकर्मी साथी भएर साहित्यको क्षेत्रमा एउटा थप योगदान भएको यस अवसरमा यहाँ उपस्थित भएर यहाँ सम्बोधन गर्न पाउँदा चाहिने अत्यन्तै खुसी लागेको छ। हामी त ब्याङ्किङ क्षेत्रमा काम गर्दाखेरि वास्तवमा यो आर्थिक, मौद्रिक र वित्तीय व्यवस्थाको कुराकानीमा यस किसिमको साहित्यको परिकल्पना त बडा नौलो लागेर आउँदो रहेछ। हामीसँग त यस्तो समयको अभाव र अत्यन्त आफ्नै काममा चाहिने डुबेर काम गर्नु पर्दाखेरि त बाह्य संसारसँग पुरा बिल्कुल कटअफ भएर हामी आफ्नै संसारमा बिहान उठेपछि चाहिने कामको तयारीको चाहिने हाम्रो सुरुवात हुन्छ, घर फर्किँदाखेरि राति भइसकेको हुन्छ। भनेपछि 7 बजीदेखि सुरु भएको हाम्रो समय बेलुका 9 बजे गएपछि अब एकदम ठिक्क टाइममै पुग्यो भने हुन्छ। अब यस्तो उसमा चाहिने हिजै अस्ति बुद्ध जयन्तीको दिन फोन गरेर उहाँले चाहिने यसो यसो एउटा चाहिने रचना मेरो त पहिला पनि अलिअलि प्रकाशित भइराखेको हो, तर यसपालि मैले सम्पूर्ण उसलाई चाहिने सङ्कलन गरेर एकमुष्ट एउटा पुस्तकको आकार दिएर चाहिने एउटा विमोचन कार्यक्रम छ, त्यसमा चाहिने सर आउनुपर्छ, यो धेरैलाई गर्न सकिन्न, आउनु सकेका अवसर दिनुहोस् भनेपछि म चाहिने एकदम सक भएँ क्या। वास्तवमा हामीले कल्पनै नगरेको यस किसिमको यत्तिकै पनि अब हामी जब आफ्नो आफ्नो काम क्षेत्रमा बडो चाहिने कठिन परिस्थितिहरू, उकाली ओह्रालीहरू पार गर्दै जाँदाखेरि कठिन अवस्थाहरूमा यस किसिमको साहित्य, धर्म, संस्कृति, अध्यात्मको छहारीमा चाहिने एकछिन हामी विश्राम लिन पाउँछौँ र आफ्नो नियमित कामको समयबाट यसरी थोरै अलिकति निकालेर बिस्तारै बिस्तारै यस किसिमको आफ्नो अनुभवहरूलाई एउटा रचनाको आकारमा रूपान्तरण गर्दै यसरी पुस्तकको रूपमा प्रकाशन गर्ने भनेको यो चान्चुने कुरा होइन। र उहाँ चाहिने आफ्नो उसमा चाहिने सामान्य जीवनभन्दा धेरै माथि उठेर मात्र यो किसिमको रचना हुन सक्छ होइन। मैले त आफूलाई त यो रूपमा चाहिने कल्पना नै गर्न सक्दिनँ। र यति पनि जति रचनाहरू चाहिने अहिलेसम्म हामीले चाहिने सुन्ने श्रवण गर्ने मौका मिल्यो, वास्तवमा म एकछिनको लागि त्यो सुन्दाखेरि म आफ्नो छुट्टै संसारमा भएको चाहिँ मैले महसुस गरिरहेको थिएँ। र यस किसिमको चाहिने पुस्तकको चाहिने सिर्जनाको उसमा हामीसँगै काम गर्ने होइन बहिनी, हामी ब्याङ्कमा त दाजुभाइ दिदीबहिनीको चाहिने दाइ भाइको कल्चर हुन्छ, हामीसँगै काम गर्ने अनिता ढकाल बहिनीलाई धेरै धेरै बधाई, शुभकामना र उहाँको सफलताको कामना गर्दै म आफ्नो विचार यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तथा कविता वाचन कार्यक्रमका आदरणीय अध्यक्षहरू, अतिथिज्यूहरू, विशेष मेरा आदरणीय अग्रज वरिष्ठ कवि श्रद्धेय रामबहादुर सुवेदीज्यू, मेरा परम मित्र एवं बाल साहित्य समाजमा हामी सँगसँगै छौँ, उपाध्यक्ष विजयराज नेउपानेज्यू, आजका विमोचित कृतिका स्रष्टा कवयित्री अघि मात्रै पहिलोपटक यो मञ्चमा आएर तपाईँहरूसँग साक्षात्कार गर्न पाउँदा हार्दिक चाहिँ अत्यन्त खुसी लागेको छ, म आह्लादित छु। र अब दोस्रो, म आज लोकार्पित पुस्तक किन नेपाल रुन्छका स्रष्टा अनिता ढकालज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। किनभने नेपाली भाषा साहित्यको क्षेत्रमा कुनै पनि नयाँ व्यक्तिको प्रवेश हामी यो क्षेत्रमा लामो समय बिताइसकेका स्रष्टाहरूका लागि, व्यक्तिहरूका लागि अत्यन्त सुखद पक्ष हो। म नेपाली साहित्यको बृहत संसारमा उहाँलाई हार्दिक स्वागत गर्दछु र आगामी दिनहरूमा उहाँका चाहिँ रचनाहरूले अझ बढी मुखरित हुने अवसर पाओस् भन्छु। यहाँ अहिले आजको कार्यक्रममा सुनेअनुसार चाहिँ उहाँले चाहिँ सानैदेखि लेख्न थाल्नुभयो। उहाँका आदरणीय पिता डाक्टर मेघराज ढकालको सान्निध्यमा रहेर, उहाँको छत्र छायामा बसेर र रहरमा उहाँले लेख्नुभयो। वास्तवमा त्यो जुन उमेरमा उहाँले लेख्न थाल्नुभयो त्यो रहरको उमेर थियो। देखासिकी, किनभने केटाकेटीहरूले सबभन्दा पहिले अनुकरण गर्ने गर्छ र त्यो अनुकरण घरबाटै सुरु हुन्छ र त्यसकारण उहाँले त्यो रहरै रहरमा लेख्न थाल्नुभयो र जब बुझ्ने हुनुभयो त्यो उहाँको रुचिमा परिवर्तन भयो। अब उहाँ साहित्य उहाँको रुचिको क्षेत्र भयो र अब उहाँको यात्रा चाहिँ समर्पणतिर लाग्नुहुन्छ। मलाई लाग्छ साहित्य भनेको कुनै एउटा दौडमा एकचोटि दौडियो र सकियो त्यस्तो किसिमको हुँदैन। यो एउटा साधनाको क्षेत्र हो। यो लामो यात्रा गरेपछि मात्रै एउटा कुनै एउटा स्पष्ट गन्तव्यमा पुगिन्छ। त्यसकारण एउटा कृति निक्लियो भन्दैमा हामी कोही पनि स्रष्टाहरू, मै अथवा चाहिँ अरू पनि स्रष्टाहरू, अब चाहिँ हामीले चाहिँ मैले प्राप्त गर्नुपर्ने सम्पूर्ण कुरो प्राप्त भइसक्यो भन्ने भ्रममा चाहिँ बस्नु हुँदैन। किनभने हामीले भन्छौँ संसार भ्रम हो, होइन, संसार भ्रम होइन। हामीले कुनै एउटा उद्देश्य राखेर अगाडि बढ्न थाल्यौँ भने मलाई लाग्छ त्यो उद्देश्यमा पुग्नका लागि हाम्रो समर्पण चाहिन्छ। र धेरैले हामीले चाहिँ अहिले धेरै लेखकहरू छौँ हामी, र मलाई चाहिँ के लाग्छ भने लेखन भनेको अत्यन्त गम्भीर कुरा हो। हामीले यसलाई अब यो उमेरमा अथवा चाहिँ एउटा बुझ्ने व्यक्तिको रूपमा हामीले आफूलाई उभ्याइसकेपछि मलाई लाग्छ हामीले साहित्यलाई, सृजनालाई रहरका रूपमा मात्रै चाहिँ, रुचिका रूपमा मात्रै चाहिँ लिनुपर्छ। यो अत्यन्त गम्भीर विषय हो र गम्भीर विषय भएकैले गर्दाखेरि यो छोटो समयका लागि यो क्षेत्रमा लाग्ने व्यक्तिहरू धेरै हराइसकेका हुन्छन्, हराउँछन् पनि। हामीले तपाईँहरूलाई थाहा छ, किन नेपाली साहित्यको इतिहास पढ्दाखेरि हामी देवकोटालाई सम्झिन्छौँ, भानुभक्त आचार्यलाई सम्झिन्छौँ अथवा गोपाल प्रसाद रिमाललाई सम्झिन्छौँ भने चाहिँ एउटा लामो समयसम्मको उहाँको योगदानले गर्दाखेरि हामी सम्झेका हौँ, अन्यथा उहाँलाई सम्झिनुपर्ने कुनै कारण थिएन। र नेपाली भाषा साहित्यप्रतिको प्रेमले नै मलाई पनि नेपाली साहित्यमा चाहिँ अग्रसर गरायो। नत्र भने म धेरै साथीहरूलाई थाहा छ, मेरो नजिकका साथीहरूलाई, म वाणिज्य शास्त्रको विद्यार्थी, मैले कमर्स पढाएँ। अघि अर्थशास्त्रको कुरो, मैले त बिकमसम्म अर्थशास्त्रै पढेँ होइन, र मैले काम चाहिँ पत्रकारिता गरेँ, मैले चाहिँ 41 वर्ष पत्रकारिता गरेँ। तर रहरबाट सुरु भएको थियो मेरो पनि, अनिता नानीको चाहिँ रहर जस्तै। र पछि मैले त्यसलाई चाहिँ क्रमशः रुचिमा बदलेँ र पछि साधनाको क्षेत्र बनाएर आजसम्म हामी जस्ता धेरै लेखिरहेका छौँ। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण क्षेत्र साधनाको क्षेत्र भएकोले म तपाईँलाई चाहिँ यो साधनाको क्षेत्रमा अविचलित रही चाहिँ अग्रसर हुने चाहिँ हार्दिक शुभकामना पनि व्यक्त गर्छु। किनभने अहिले नेपाली भाषा साहित्यप्रति रुचि अत्यन्त घटेको छ, त्यो हामी सबैलाई थाहा छ। हामी आजभन्दा चाहिँ हामीले भर्खर भर्खर लेख्न थालेको 30को दशक अथवा चाहिँ 29-30 सालतिर पनि 1000 प्रति चाहिँ पुस्तक छापिन्थ्यो। अहिले पनि अझ अहिले त म देख्छु धेरै किताबहरू त 500 प्रति छापिरहेको छ।
त्यो हरिलट्ठा।
हाम्रो जनसङ्ख्या डबल भइसक्यो, हाम्रो साक्षरता प्रतिशत बढेर चाहिँ धेरै अगाडि पुगिसक्यो, हाम्रो चाहिँ स्वास्थ्य स्थितिमा सुधार भएर हाम्रो चाहिँ औसत उमेर पनि बढेको छ, तर पाठक चाहिँ हाम्रो घटिरहेछ। त यो बिचको जुन एउटा विडम्बनापूर्ण स्थिति देखिएको छ त्यो अत्यन्त डरलाग्दो स्थिति हो। किनभने यसले अन्ततोगत्वा नेपाली भाषा, नेपाली साहित्यलाई पनि प्रभाव पार्छ। र तपाईँ हामी सबैलाई थाहा छ, भाषा र साहित्य जब हामी बिर्सिन्छौँ, जब हामी संस्कृति बिर्सन्छौँ, त्यो देश देश रहँदैन, त्यो एउटा उपनिवेश मात्रै बन्छ। भूगोल हुनु ठुलो कुरो होइन, मान्छेले भूगोललाई मात्रै देश ठान्छन्, तर म त भूगोल मात्रै देश भन्ने ठान्दिनँ। त्यो भूगोलसँग धेरै कुरो जोडिएर आउँदछन्, हाम्रो साहित्य जोडिएर आउँदो रहेछ, हाम्रो संस्कृति जोडिएर आउँदो रहेछ, हाम्रो खानपिन जोडिएर आउँदो रहेछ, हाम्रो त सम्पूर्ण कुरो परिवर्तन भइसक्यो। र हामी अझै पनि आधुनिकताका नाममा कतिपय कुराहरूलाई चाहिँ सजिलै स्वीकार गरिरहेछौँ र आफ्नै राम्रा कुराहरूलाई चाहिँ हामीले चाहिँ बाइपास गरिरहेको चाहिँ अवस्था छ। यो अवस्थाले हामीलाई चाहिँ कहाँ पुर्याउँछ भन्न सक्ने स्थिति छैन। यो चाहिँ मलाई लाग्छ अत्यन्त डरलाग्दो स्थिति हो। यो स्थितिप्रति कमसेकम हामी साहित्यमा रुचि राख्नेहरू, संस्कृतिमा रुचि राख्नेहरूले चाहिँ अत्यन्त सचेततापूर्वक चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र लेखनको कुरा भन्दा मैले अघि यो गम्भीर विषय हो भन्यो भने म लेखकलाई लेखक मात्रै ठान्दिनँ। वास्तवमा लेखक त जो पनि हो, लेखक हुनु ठुलो कुरो होइन, लेखिरहेछ। तर लेखकभन्दा हामीले आफूलाई बनाउनु पर्ने चाहिँ के भने हामी सर्जक हौँ, स्रष्टा हौँ। लेखकभन्दा स्रष्टा ठुलो कुरो हो। लेख्नु त शब्दहरू जोडेर जसले पनि जे पनि लेखिदिन्छ नि, लेख्नु बित्तिकै लेखक होइन्छ हुँदैन। जबसम्म तपाईँ हामीले आफूलाई स्रष्टाको उकालोमा चढाएर चाहिँ लग्दैनौँ तबसम्म हामी चाहिँ एउटा सामान्य लेखक मात्रै हुन्छौँ। त्यसकारण हामीले आफ्ना सृजनालाई, आफ्ना लेखनलाई केवल लेखन लेखिदियो सकियो भन्ने हिसाबले नहेरेर यसलाई चाहिँ अत्यन्त गम्भीरतापूर्वक अध्ययन गर्ने, चिन्तन गर्ने। लेख्नुभन्दा धेरै त पढ्नै पर्छ हामीले। हामी पठन संस्कृति, रिडिङ ह्याबिटलाई रिडिङ कल्चरको रूपमा कसरी डेभलप गर्ने, कसरी विकास गर्ने भन्नेतर्फ हाम्रो सोचाइ नै देखिएको छैन। हामी सबै यहाँ मलाई लाग्छ हामी अभिभावकहरू नै छौँ। हाम्रो केटाकेटीहरूले किताबै पढ्दैन र त्यसका लागि स्कुलका शिक्षकहरू भन्छन् लाइब्रेरी छ। अहिले त सरकारले चाहिँ प्रत्येक सरकारी स्कुललाई चाहिँ 6.5 लाखको चाहिँ बजेट दिन्छ पुस्तकालयको स्थापना गर्न। तर हामी त्यो पुस्तकालयमा गएर हेऱ्यौँ भने के लाग्छ भने त्यहाँ सबै चाहिँ लोकसेवा आयोगका गाइडहरू राखिदिएका छन् र जहाँबाट बढी कमिसन आउँछन् त्यस्ता किताबहरू थुपारिदिएका छन्। त्यो उमेर समूहको बच्चालाई चाहिँ त्यो उमेर समूहका छात्र छात्रालाई कस्तो किसिमको पुस्तक चाहिन्छ भन्ने कुरो स्वयं शिक्षकहरूलाई थाहा छैन। शिक्षकहरूको चाहिँ त्यसतर्फ गम्भीर ध्यान आकर्षित भएको छैन। अनि त्यहाँ पुस्तक एकातिर छ, विद्यार्थी एकातिर छन्, छात्र के अरे शिक्षकहरू एकातिर छन्। यो कोही मिटिङ पोइन्ट छैन। हामी समानान्तर प्यारल हिँडिरहेको छौँ, पुग्दा कसैको कसैसँग भेट हुँदैन। त्यसकारण यो मामलामा यदि हामीले चाहिँ हाम्रो नेपाली भाषा, साहित्य, संस्कृतिको विकास गर्ने हो भने मलाई लाग्छ सबभन्दा पहिले हामीले अभिभावक शिक्षकहरू नै सच्चिनु आवश्यक छ। केटाकेटीहरूलाई दोष दिएर हामी उन्मुक्त हुन सक्दैनौँ, किनभने शिक्षकहरू पढ्दैनौँ, आमा बुवाहरू हामी कोही पनि पढ्दैनौँ, अनि केटाकेटीलाई चाहिँ पढ भनेर हामी भन्छौँ। किन पढ्छन् उनीहरू? आजका केटाकेटी हिजोको जस्तो डिक्टेट गराउनु बित्तिकै जे पनि होस् भनेर मान्ने पक्षमा छैन। उनीहरू आज ग्लोबल भिलेज भनेर भनिरहेको छौँ, हामी विश्व एउटा गाउँ हो भनेर भनिरहेको छौँ। उनीहरू घरमै बसेर विश्वका कहाँका कुरा कहाँसम्म चाहिँ आएर चाहिँ हामी चाहिँ सिकिरहेको अवस्था छ। हामी बालक हुँदाको अवस्था छैन। त्यस्तो अवस्थामा हामीले यदि बच्चालाई सानैदेखि पठन संस्कृतिमा चाहिँ विकास पठन संस्कृतितिर चाहिँ लगाउने हो भने सबभन्दा पहिले त आमा बाबु आफैले पढ्न आवश्यक छ। तपाईँ हामी एकछिन मोबाइल छोडेर हामी एकछिन पढौँ न, अनि त्यसपछि उसले अनुकरण गर्न लाग्छ। पश्चिमतिर किन अझै पनि चाहिँ पठन संस्कृतिको चाहिँ स्थिति चाहिँ राम्रो छ? त्यो किनभने उनीहरू बच्चा जन्मिनु बित्तिकै जब उसले भाषा सिकेकै हुँदैन, बोल्न जान्दैन, त्यही बेलादेखि काखमा राखेर उनीहरूलाई चाहिँ पुस्तक देखाउने चलन छ। किन देखाइन्छ भने उनीहरूले शब्द बुझ्दैन तर रङ त चिन्छन् नि, त्यहाँ केही पनि हुँदैन, चित्र हुन्छ, चरा हो भने चराको चित्र देख्छ उसले, त्यहाँ पशुको चित्र देख्छ उसले त्यहाँ मान्छेका चित्र अनुहारहरू देख्छ, अङ्गहरू देख्छ र त्यहाँबाट उसले चाहिँ पठन संस्कृति किताबसँग उसको चाहिँ लगाव सानैदेखि बच्चादेखि काखमै रहेको अवस्थादेखि उसको चाहिँ पठन संस्कृतिसँग उसको चाहिँ जोडिन्छ र त्यसले गर्दाखेरि उनीहरूका देशका ठुला ठुला लाइब्रेरीहरू पुस्तकालयमा गयौँ भने उनीहरूको त्यहाँभित्र किताब पढिरहेका थिए।
माथिल्लो सिँढीमा हात हाल त।
तर विडम्बना हामी कहाँ चाहिँ राष्ट्रिय पुस्तकालयको भवनसम्म भन्न सकेनौँ।
माथि हात हाल त उपल्लो सिँढीमा।
अब यस्तो विडम्बनापूर्ण स्थिति छ। र अघि विजयजीले धेरै कुराहरू देशको बारेमा भनिसक्नुभयो होइन।
छेउमै छ। म एकछिन लिएर जान्छु।
शिक्षा मन्त्रालय छ, यत्रो सरकार छ, स्थानीय सरकार छ, तर भाषा साहित्यका लागि अहिले महोत्सवका नाममा केही कार्यक्रमहरू हुन थालेका छन्, तर त्यो पनि वास्तवमा यसो देखाउनका लागि भने जस्तो मात्रै भइरहेको छ।
खाना खाइनौ? के खाना खान्छ? के बनाएर
गम्भीर साहित्यिक बहसहरू कहाँ भइरहेछ?
के खाना बाहिर?
साहित्यिक कार्यक्रमहरू हुन्छन्, साहित्यिक कार्यक्रममा दुई चारवटा कार्यक्रम कस्ता हुन्छ भने कि चाहिँ पुस्तक विमोचन, कि चाहिँ कसलाई यो पुरस्कार अथवा सम्मान वितरण, यस्ता बाहेक साहित्यका विभिन्न विधामा बहस गर्ने, विचार विनिमय गर्ने कामहरू कहाँ भइरहेछन्?
तर म ढिलो हुन्छ आउनु। तल भए पनि आउँछु।
छैन। र त्यो पनि एउटा चाहिँ हाम्रो चाहिँ एउटा ठुलो कमजोरी हो जस्तो लाग्छ। त्यसकारण साहित्यिक यो कविता वाचनले नयाँ पुस्तालाई चाहिँ आकर्षित गर्छ, तर कविता के हो भन्ने बारेमा हामीले बहस गर्ने कि नगर्ने? शब्दहरू जोड्दैमा कविता हुन्छ, छन्दमा लेख्दैमा त्यो कविता हुन्छ कि श्लोक मात्रै हुन्छ? गद्यमा लेख्ने बित्तिकै त्यो कविता हुन्छ कि शब्दहरूको चाहिँ थुप्रो मात्रै हुन्छ? हामीले कहिले बहस गरेका छौँ? छैन। र त्यो बहसको आवश्यकता छ जस्तो मलाई लाग्छ। र अन्तमा।
आज फेरि तपाईँहरूले चाहिँ अत्यन्त आदर गरेर मलाई यस उपस्थित गराउनु भयो, तपाईँहरूसँग साक्षात्कार गर्ने मौका दिनुभयो। तपाईँहरू धेरैका सबैका मैले विशेष गरी शास्त्रीय छन्द र चाहिँ लोकछन्दमा लेखिएका कविताहरू सुने, तर म छन्दमा कविता लेख्न जान्दिनँ, नजाने कुरो स्वीकार्न कुनै चाहिँ लाज लाग्दैन मलाई। म छन्दमा कविता लेख्न जान्दिनँ, म गद्य कविता लेख्छु। मेरा पनि केही कविता सङ्ग्रहहरू प्रकाशित छन्। 30को दशकका थुप्रै प्रतिनिधिमूलक कविता सङ्ग्रहहरूमा चाहिँ मेरा कविताहरू रहेका छन्। म एउटा मेरो सबभन्दा पछिल्लो कविता सङ्ग्रह एक उदास साँझ।
र आजका प्रमुख अतिथि बाल साहित्य समाजका अध्यक्ष बाल साहित्यकार पनि हुनुहुन्छ। विभिन्न फाउन्डेसन विभिन्न साहित्यकारहरूमा उहाँ दखल हुनुभएको उहाँ प्रमोद प्रधानज्यू र उच्च अदालतका पूर्व न्यायाधीश चण्डीराज ढकालज्यू र मर्स्याङ्दी बाङ्मय प्रतिष्ठानका अध्यक्ष जयराज नेपालीज्यू र आजका समीक्षक बाल साहित्यकार उहाँका अब बाल साहित्यहरू निकै निस्किएका छन् हाम्रा रामबाबु सुवेदीज्यू र आजका कुशल समीक्षक वास्तवमा उहाँले धेरै कुरा धेरैतिरबाट खोजेर लिएर आएर हामी समक्ष राख्नुहुन्छ। उहाँसँग यो प्रतिभा छ, त्यस कारणले हामी अब धेरैजसो उहाँलाई म त हामी सम्झिरहेका हुन्छौँ। ज्ञाननिष्ठ गेवालीज्यू र आजका मुख्य नायक त चाहिँ हाम्रो अब अनिता ढकालज्यू र उहाँका मातापिता प्रेरणाका स्रोत भन्नुपर्छ हामीले। त्यस ब्याङ्कका अब हाम्रा विभागीय प्रमुखज्यूहरू, बोर्ड मेम्बरज्यूहरू र अगाडि आसनमा समुपस्थित सम्पूर्ण समादरणीय साहित्यकार, साहित्यप्रेमी महानुभावहरू, यहाँहरू पनि एकदम दिग्गज साहित्यकारहरू हुनुहुन्छ। यहाँ राष्ट्रिय स्तरमा ख्याति प्राप्त कमाएका मतलब साहित्यकारहरू हुनुहुन्छ। अब तमाम अब दाजुभाइ दिदीबहिनी सम्पूर्ण अब हाम्रो ज्येष्ठ नागरिक समाजका चाहिँ मतलब अध्यक्षज्यूहरू पनि हुनुहुन्छ कि जस्तो लाग्छ। अब सम्पूर्ण चाहिँ सदस्यज्यूहरू लगायत सम्पूर्ण समादरणीय व्यक्तित्वहरूमा हार्दिक नमन व्यक्त गर्दछु। हाम्रो यो सामाखुशी साहित्य समाज 2060 सालदेखि सुरु भएको हो। यो 119औँ श्रृङ्खला हो। यसमा आज हाम्रो ढकालजीले अब मेरो छोरीले किताब चाहिँ लेखेको छ, एउटा प्रकाशन गर्ने त्यहाँबाट गर्नु पर्यो भन्नुभयो र अनि त्यहाँबाट मैले चाहिँ नि हुन्छ नि त भनेर मैले चाहिँ यसरी गरेर हामीहरू यो कार्यक्रम मतलब अब सुरु भएको हो। र यो मलाई लाग्छ एउटा यो स्याङ्जा जिल्ला सर्वप्रथम गोर्खाका मतलब जैतु खान भन्ने चाहिँ एउटा शाहराजा सर्वप्रथम तिनको नाम मतलब सुनिन्छ। त्यसपछि के मिचा खान र काँचा खान भन्ने दुईटा उनका छोराहरू जन्मिए। एउटा चाहिँ त्यही राज्य गरे, एउटा चाहिँ स्याङ्जामा गए। अब त्यहाँबाट सुरु भएको एउटा चाहिँ राजनीति पनि चाहिँ मतलब एउटा सचेत भएको चाहिँ एउटा स्याङ्जा जिल्ला मान्दछु। र एउटा भनौँ न त्यो मात्रै होइन, लमजुङ, तनहुँ, स्याङ्जा, पाल्पा यिनीहरू एउटा के हो भने प्रत्येक मतलब एउटा लोकसेवा आयोग सुरु भयो भने टुप्पी बाँधेर चाहिँ मतलब पढ्ने चाहिँ मध्येका चाहिँ यिनीहरू पर्छन्। एउटा एउटा स्याङ्जा पाल्पाका नपरेको मतलब कुनै हुँदैन। त्यो प्रत्येक विज्ञापनमा चाहिँ स्याङ्जाका चाहिँ मान्छेहरू प्रायः जसो परिरहेका हुन्छ। त्यस्तो एउटा विद्वान, एउटा कर्मठ एउटा व्यक्तित्व र अनि राजनीति सचेत भएको ठाउँ हो त्यो मतलब स्याङ्जा जिल्ला भन्ने म मान्दछु। र त्यस्तै अब आजको जुन चाहिँ मतलब अब अनिता ढकालले चाहिँ देश किन नेपाल रुन्छ भन्ने शीर्षकको कविता प्रकाशन गर्नुभएको छ। अब यसमा चाहिँ के हो भने उहाँले मुना अनि कोपिला यिनीहरू विभिन्न मतलब उसमा पत्रिकामा प्रकाशित भएका रचनाहरू पनि छन् यहाँ। अब उहाँले चाहिँ अहिले भन्नुभयो, उहाँ सरले पनि भन्नुभएको थियो, यो चाहिँ के हो भने अब यो भर्खर सुरुवात हो। यो साहित्य भनेको कुरो एकदम गम्भीर विषय हो। अब कति बेला कुन बेला कस्तो निस्किन्छ भन्ने कुरा भन्न सकिँदैन। यो एउटा गर्वको कुरो हो। अब मान्छेले भन्नु त्यति बेला अब महाभारतहरू अब लेखे, अब त्यो हेर्नुहोस् अहिलेसम्म पनि पुरानो भएको छैन। त्यति बेला लेखेको, त्यति बेला पनि अरू लेखकहरू थिए होला, तर ती अरूको कुनै नामनिशान छैन। महाभारतको मतलब एउटा व्यासको मात्रै मतलब एउटा चर्चा परिचर्चा आजसम्म पनि अब त्यसले चाहिँ कुनैलाई एउटा नौवटा रसमा चाहिँ लेखिएको छ। त्यसमा कुनैलाई हँसाएको हुन्छ, कुनैलाई रुवाएको हुन्छ, कुनैलाई चाहिँ मतलब एकदम वीरसमा उचालेको हुन्छ, कुनैलाई मतलब यस्तो एउटा क्रियाशील एउटा शान्त रस, अब सबै छोडेर वनवास जाउँ क्यारे भन्ने जस्तो पनि बनाएको हुन्छ। हेर्नुहोस् न, यो नौवटा रसमा लेखिएको छ। त्यस्तो अद्भुत एउटा चाहिँ मतलब ग्रन्थहरू छन् यो। त्यस कारणले हामीले लेखेर कहिले पनि सिद्धिँदैन कुरो, जति लेखे पनि हाम्रो चाहिँ कमी नै हुन्छ। हामी अब त्यहाँ पुग्ने त अब कता हो कता हो, हाम्रो त एउटा सम्भवै छैन, हामी अब कहिले पुग्न सक्दैनौँ। त्यस कारणले यो कति बेला के निस्किन्छ भन्ने कुरा चाहिँ अब तपाईँको हृदयबाट निस्किने कुरो हो। अब त्यो कसैले भन्नै सक्दैन। त्यो साहित्य भनेको त्यस्तो कुरो हो, त्यस्तो कुरामा लाग्नुभएको छ। अब त्यसमा तपाईँले अब एउटा मेहनत गरेर एउटा गर्नुपर्ने हुन्छ। अब आफूले अब हामी भनौँ न सबै टिफिन टाइममा चाहिँ मतलब टिफिन खान जान्थे, म चाहिँ लेखेर बसिरहेको थिएँ जहिले पनि सधैँ भविष्यमा। अब एउटा भनौँ भन्न आयो, मतलब आज मैले तपाईँलाई यति भन्नु नै मेरो आँट आयो नि त, मतलब त्यो गरेको छैन मैले आज यो चाहिँ तपाईँहरू त्यसरी साहित्य भनेको कुरो यस्तो गहन कुरो हो, यसरी हामीले लेख्न सक्नुपर्छ। यो किन देश नेपाल हुन्छ, यो एउटा के हो भन्नुहुन्छ भने यो एउटा राष्ट्रिय भावना उत्पत्ति भएको कुरो हो, होइन भन्नु। एउटा यसमा राष्ट्र बलिया हुन्छ। साहित्यकार भनेको के हो भने विकृति विसङ्गति यस्ताहरूको उजागर गर्ने हो। साहित्यकार भनेको महान व्यक्तित्व हो। अब त्यो व्यक्तित्व एउटा मैले अस्ति पनि एउटा समारोहमा भनेको थिएँ। अब के हो भने जस्तै एउटा कता तपाईँ कतै जानुभयो, एउटी बुढी आमा एकदम हात खुट्टा फालेर चम्लाएर रोएको देख्नु भएपछि तपाईँको हृदयमा ओहो यो आमा किन यसरी रुनु परेको होला भन्ने तपाईँको हृदयमा लाग्छ र अनि तपाईँले त्यो साहित्य तपाईँ अब यस विषयमा त लेख्नु पऱ्यो भन्ने हृदयमा जाग्छ र तपाईँ लेख्नुहुन्छ। त्यो मुख्य साहित्य, मूल साहित्य चाहिँ अब मलाई त्यो हो भन्ने लाग्छ। किन समाज कल्याण गर्न लेखिने साहित्य नै मूल साहित्य, जो समग्र समाजको लेखिन्छ त्यो चाहिँ मूल साहित्य हो। त्योभन्दा बाहेक अरू लेखिने कुनै व्यक्तिगत कुनै मतलब उसमा लेखेको साहित्यको अब कुनै ऊ छैन। आज छ भने भोलि हुँदैन, भोलि छ भने पर्सि हुँदैन। मूल साहित्य भनेको त्यो हो भन्ने मलाई लाग्छ। र अब आज तमाम यत्र अब ढकालजीले पनि अलिकति गर्नुभयो। हाम्रा अब ज्येष्ठ नागरिक समाजका सदस्यज्यूहरू पनि आउनुभएको छ, साहित्यकारहरू ज्यू आउनुभएको छ, र अनि त्यहाँबाट हाम्रो अब प्रमुख अतिथिज्यू लगायत हाम्रो अब न्यायाधीशज्यू लगायत रामबाबु सुवेदी, अब विजयराज एउटा समीक्षक लेखक ज्यू, अब विभागीय ज्यूहरू म सम्पूर्ण समाजहरूमा हार्दिक नमन व्यक्त गर्दै आजको सभा।